नमस्ते, आजको यस भिडियोमा तीनवटा लघुवित्त कम्पनीहरू जो चाहिँ माइक्रो फाइनेन्स सेक्टरका माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गरिरहेको छ, अर्थात् फर्दर पब्लिक अफरिङ भन्छ यसलाई चाहिँ हैन। अब एफपिओ किन निष्कासन गर्छ भन्ने सम्बन्धमा चाहिँ कम्पनीले आफ्नो वित्तीय अवस्था सुधार गर्नको लागि थप पुँजी आवश्यक भएकोमा हैन, अब बिजनेसहरू एक्सपान्ड गर्नुपर्ने अवस्था आएकोमा यस्तो अवस्थामा कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने हो हैन। अब यी कम्पनीहरूले पनि आफ्नो बिजनेस एक्सपान्ड गर्नुको लागि चाहिँ एफपिओ निष्कासन गरिरहेका छन्। यो पहिलो चरणको आइपिओ निष्कासन गरिसके पछाडि दोस्रो चरणमा पनि पब्लिकहरू माझ गएर पैसा उठाउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ एफपिओ भनिन्छ है। अब यो माइक्रो फाइनेन्स कम्पनी जस्तो यिनीहरूको बजार मूल्य भनेको 1000 भन्दा माथि नै, जस्तो यो मातृभूमि लघुवित्तको हामी हेर्न सक्छौँ, यो मातृभूमिको अहिले चाहिँ बजार मूल्य 1005 छ होइन। अब यसको बजार मूल्य 1005 होला अथवा 2000 होला, जति भए पनि हामीले चाहिँ 100 रुपियाँमा चाहिँ हामीले पब्लिक सबैले चाहिँ भर्न पाउँछ है। यो चाहिँ वैदेशिक रोजगार नेपालीलाई अलग छुट्याउने होइन, कम्पनी कर्मचारीलाई अलग यस्तो त्यस्तो भन्ने त्यो हुँदैन। यो एफपिओमा चाहिँ अलग अलग कोटा छुट्याइएको हुँदैन, सबैलाई एकैचोटि एकै चरणमा चाहिँ सबैले भर्नुपर्ने हुन्छ होइन। अब एफपिओ निष्कासन गर्ने पहिलो कम्पनी छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यो मातृभूमि लघुवित्त भनेको पहिले चाहिँ मर्जर भएर आएको कम्पनी हो होइन। मर्जर अब किसान लघुवित्त कम्पनी र जालपा लघुवित्त कम्पनी हो, दुईटा मर्जर भइसके पछाडि यो कम्पनी मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड बनेको हो होइन। यो चाहिँ अब सेक्टर त माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो होइन। अब 11,49,98,259 रुपैयाँ 76 पैसा मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 11,49,982.598 किता यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहेको छ होइन। अब यसको इस्यु म्यानेजर भनेको बिक्री प्रबन्धक भनेको मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको भने 2081 साल 12 महिना 21 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो होइन। अब यसको अपडेट रिसिभ 1 2082 4 महिना 4 गते चाहिँ धितोपत्र बोर्डले यो कम्पनीलाई हेरिसकेको छ है। अब यो कम्पनीसँग केही एडिसनल डकुमेन्टहरू माग्नुपर्ने भएपछि अथवा केही कुराहरू छ भनेपछि उसले माग्छ र यदि सबै कुराहरू ठिक छ भने यो कम्पनीलाई चाहिँ एफपिओ निष्कासनको लागि अनुमति दिनेछ। यो कम्पनी 11,49,982.598 किता यसले निष्कासन गर्छ भने 10-10 किता सबलाई बाँड्ने हो भने 10-10 किताका दरले 1,14,998 जनालाई चाहिँ 10-10 किता पर्नेछ भने बाँकी रहेका चाहिँ 26 जनालाई चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको चाहिँ एफपिओ पर्नेछ होइन। मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको अहिलेको बजार मूल्य भने 1005 रुपियाँ चाहिँ यसको अहिले चाहिँ अन्तिम कारोबार मूल्य चलिरहेछ। अब 26 करोड प्लस यो कम्पनी चाहिँ पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 1479 र लो चाहिँ 971सम्म पनि झरेर कारोबार भएको कम्पनी हो यो होइन। अब यसको इपिएस भनेको त इपिएस चाहिँ अलिकति खसिलो छ, त्यति राम्रो चाहिँ छैन। 9 रुपियाँ 22 पैसाको कम्पनीको चाहिँ इपिएस छ। पिइएसको चाहिँ 108 रुपियाँ माइनसमै छ। Price to book value ratio भने 5.49 गुणा चाहिँ महँगो देखिन्छ। रिटर्न अन इक्विटी कम्पनी 0% र बुक भ्यालु कम्पनीको चाहिँ 183 रुपियाँ 16 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्डको सन्दर्भमा यो कम्पनी मर्जर भएर आइसके पछाडि यसले चाहिँ अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छैन। योभन्दा अगाडि पनि यसले डिभिडेन्ड घोषणा गरेको थिएन र अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छैन है। त्यसै गरेर एफपिओ निष्कासन गर्ने अर्को कम्पनी छ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यो कम्पनीले पनि 6,69,90,027 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,69,900 किता एफपिओ निष्कासन गर्ने भनेर पहिला चाहिँ 2081 5 महिना 7 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइएको थियो होइन। अब त्यसको 2082 1 महिना 24 गते धितोपत्र बोर्डबाट हेरियो यसको डकुमेन्ट होइन। अब यो कम्पनीले के गर्यो भने अपडेट रिसिभ ओन 2082 2 महिना 27 गते regarding issue FPO in premium price भनेको अब यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ एफपिओ निष्कासन गर्ने भयो, जो 270 रुपियाँ 49 पैसामा यो कम्पनीले एक किता सेयर बराबर चाहिँ एफपिओ निष्कासन गर्ने भयो होइन। अब पहिला 100 रुपियाँ मात्र निष्कासन गर्ने भनिएको थियो भने अहिले चाहिँ 270 रुपियाँ 49 पैसा प्रिमियम मूल्यमा चाहिँ यो कम्पनीले एफपिओ निष्कासन गर्ने भयो है। अब जसमा चाहिँ हामीले 10 किताको लागि आवेदन दिनु पर्यो भने 2704 रुपियाँ 90 पैसा हामीले चाहिँ यो एफपिओको लागि तयारी हालेर राख्नुपर्ने भयो। 5 रुपियाँ अब आसपास चार्ज काट्ला होइन, अब त्यसको लागि एक्स्ट्रा पैसा राख्नुपर्ने भयो भने अब यो कम्पनीको एफपिओ चाहिँ 6,69,900 किताले निष्कासन गर्दैछ। एफपिओ भनिसके पछाडि अब 10-10 किताका दरले सबलाई बाँड्ने हो भने 66,990 जनाले यो कम्पनीको 10-10 किताका दरले एफपिओ चाहिँ प्राप्त गर्नेछन्। अब नेसनल लघुवित्तको मार्केट प्राइस अहिले 1268 रुपियाँ छ मार्केट प्राइस छ अहिले होइन। अब 13 करोड 16 लाख यो कम्पनीको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 1475 र लो चाहिँ 1155 सम्म पनि यसको लोमा झरेर कारोबार भएको थियो होइन। अब इपिएस चाहिँ यसको राम्रो छ है, पहिलाको चाहिँ यो मातृभूमि भन्दा यसको इपिएस एकदमै राम्रो छ, 35 रुपियाँ 60 पैसा कम्पनीको इपिएस छ। पी यसको 35.63 यसको पी रेसियो रह्यो। Price to book value ratio भने 5.18 गुणाले चाहिँ महँगो छ र यसको रिटर्न अन इक्विटी भनेको 15.79% यसको रिटर्न अन इक्विटी। यसको बुक भ्यालु भनेको 245 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड पनि यसले राम्रो दिएको छ है, लगभग 73 देखि 80 सम्म भनेपछि 35% दियो, 40%, 80, 27, 45, 15, 15। गत वर्ष मात्रै यो कम्पनीले 14.25% बोनस र त्यसैको बोनस बाबत कर परियोजनको लागि भनेर 0.75% क्यास गरेर टोटल यो कम्पनीले 15% चाहिँ योभन्दा अगाडि चाहिँ डिभिडेन्ड दिएको थियो गत वर्ष मात्रै होइन। अब यो वर्ष यो कम्पनीले चाहिँ 270 रुपियाँ 49 पैसामा चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्नेवाला छ। एफपिओ निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो यो होइन। त्यसै गरेर एफपिओ निष्कासन गर्ने अर्को कम्पनी छ, यो पनि माइक्रो फाइनेन्स सेक्टरकै कम्पनी हो, माइक्रो फाइनेन्स कम्पनी होइन, विजय लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यो कम्पनीको पनि इस्यु म्यानेजरमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ होइन। अब यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि 4,66,81,700 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,817 किता यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्नेवाला छ होइन। अब यो कम्पनीले 2081 6 महिना 23 गते भनेको धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यो कम्पनी पनि एफपिओ निष्कासनको अन्तिम चरणमा छ होइन, सबै डकुमेन्टहरू यसको हेरिसकिएको छ होइन। 4,66,817 किता यसले एफपिओ निष्कासन गर्यो भने अब प्रत्येकलाई 10-10 किताका दरले बाँड्ने हो भने पनि यो कम्पनीको 46,881 जनाले यो कम्पनीको 10-10 किताका दरले एफपिओ प्राप्त गर्ने भयो भने बाँकी रहेका 7 जनाले चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनी एफपिओ प्राप्त गर्दैछन् होइन। 46,681 जनाले 10-10 किता प्राप्त गर्ने भए भनेपछि 7 जनाले चाहिँ 11-11 किता यो कम्पनी एफपिओ चाहिँ प्राप्त गर्नेवाला छन्। लघुवित्तको अहिले मार्केट प्राइस 825 रुपियाँ यसको मार्केट प्राइस चलिरहेछ होइन। 4 करोड 50 लाख यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको चाहिँ 979 रुपियाँ 89 पैसा यसको हाई कारोबार भएको थियो भने अब लो चाहिँ 776 सम्म पनि झरेर कारोबार भएको कम्पनी हो होइन। अब इपिएस पनि यसको ठिक ठिकै छ होइन, 12 रुपियाँ 99 पैसा कम्पनी हो चाहिँ इपिएसै छ होइन। पी यसको चाहिँ 63, प्राइस टु बुक भ्यालु भने 4 गुणाले महँगो छ, रिटर्न अन इक्विटी चाहिँ 8% र यसको बुक भ्यालु भनेको चाहिँ 165 रुपियाँ 62 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड पनि 72 देखि 78 सम्म कम्पनीले चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी छ होइन। पहिला 20 दिएको थियो, 15 जसमा चाहिँ 10% भयो, 15%, 15% बोनस दियो, 5 क्यासहरू 20%, 19 बोनस 20% होइन, 20 बोनस 21%, यसले 78मा पनि 20% बोनस दियो, टोटल पनि 21%ले डिभिडेन्ड दिएको छ। 78देखि अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन। यो पनि मर्जर भएर आएको कम्पनी हो होइन। यी थिए तीनवटा लघुवित्त कम्पनीहरू होइन। यी लघुवित्त कम्पनीहरूले चाहिँ फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ निष्कासन गरिरहेका छन्। करिब करिब 22 करोड प्लस मूल्य बराबरको 22 लाख प्लस किता यिनीहरूले चाहिँ एफपिओ निष्कासन गरिरहेका छन्, जसमा चाहिँ 2,20,000 भन्दा धेरै लगानीकर्ताले यो कम्पनीको चाहिँ एफपिओ प्राप्त गर्दैछन् होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। अब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।